अपराधको सूचना दिनु नागरिकको धर्म, देश र जनताको सुरक्षा गर्ने नेपाल प्रहरीको कर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय पाँचथर आर्थिक वर्ष 2081-82 को लागि कार्य सम्पादन सम्झौता बमोजिम कार्य गर्नेमा सर्वोत्कृष्ट जिल्ला प्रहरी भएको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक र प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक तथा प्रदेश प्रहरी प्रमुख र प्रदेशका 14वटै जिल्लाका प्रहरी प्रमुखहरूबीच आर्थिक वर्ष 2081-82 को लागि वार्षिक कार्य सम्पादन सम्झौता भए बमोजिम जिल्ला प्रहरी कार्यालयहरूले श्रावण महिनादेखि असार मसान्तसम्ममा सम्पादन गरेका कार्यहरूको प्रगति विवरणको प्राप्त तथ्याङ्कको आधारमा विश्लेषण गर्दा जिल्ला प्रहरी कार्यालय पाँचथरले उच्चतम अङ्क ल्याई लक्ष्य हासिल गरेको हुँदा सर्वोत्कृष्ट जिल्लाको रूपमा घोषित गरिएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरले एक वर्षमा अपराध अनुसन्धान तथा प्रहरी कार्यतर्फ कर्तव्य ज्यान कसुरमा प्रभावकारी अनुसन्धान, दर्ता भएका कसुरको अनुसन्धान र फर्च्युटलाई प्रभावकारी रूपमा कार्यान्वयन, गम्भीर तथा जघन्य कसुर मुद्दामा फरार रहेका अभियुक्तहरूलाई पक्राउ, सवारी ज्यान सम्बन्धी कसुरको प्रभावकारी अनुसन्धान, अपराध रोकथाम र नियन्त्रणका लागि प्रभावकारी रूपमा गस्ती परिचालन तथा आम नागरिकसँगको समन्वय र सहकार्यमा समाजमा शान्ति सुरक्षा कायम राख्न निरन्तर क्रियाशील रहँदै आएको छ।
अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम गर्नका निमित्त यस जिल्लामा घट्ने अपराध, अपराध हुने स्थान र संलग्न हुने व्यक्तिहरूको बारेमा तथ्याङ्क सङ्कलन गरी अपराध प्रकृति विश्लेषण गरिएको थियो। उक्त विश्लेषणको आधारमा मुख्य अपराधहरू जस्तै लागु औषध, आत्महत्या, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध हुने अपराध न्यूनीकरणका निम्ति विशेष सुरक्षा योजना निर्माण गरी कार्यान्वयन गरिएको थियो। अपराध नियन्त्रण र अपराध भइहालेको खण्डमा अनुसन्धानलाई प्रभावकारी प्रविधि मैत्री बनाउन सीसीटीभी जडानलाई प्राथमिकतामा राखी यसको दायरा विस्तारमा जोड दिएको थियो। ग्रामीण क्षेत्रमा प्राय जनचेतनाको कमीबाट अपराधहरू हुने पाइएकोले सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गरी समुदाय प्रहरी साझेदारी, विद्यालय सम्पर्क, सडक नाटक लगायतका कार्यक्रमका मार्फत प्रोएक्टिभ पुलिसिङलाई अझ बढी प्रभावकारी बनाउन परिवेश अनुरूप सुहाउँदो माध्यमबाट जनचेतना प्रवाह गरिएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय पाँचथर बीच आर्थिक वर्ष 2081-82 मा सम्पादन गर्नुपर्ने क्रियाकलापहरू समेटी गरेको सम्झौतालाई कार्यान्वयन गर्नका लागि उक्त सम्झौतामा भएका बुँदाहरूको बारेमा यस जिल्ला प्रहरी कार्यालय पाँचथरको शाखा, त्यसैगरी फिल्डमा कार्यरत प्रहरी कर्मचारीहरू र मातहत इलाका प्रहरी कार्यालय र प्रहरी चौकीमा कार्यरत प्रमुखहरू समेतलाई निजहरूले सम्पादन गर्नुपर्ने लक्ष्यका बारेमा प्रशिक्षण प्रदान गरी आवधिक रूपमा त्यसको प्रगति विवरण लिई अनुगमन समेत गरी सुधार गर्नुपर्ने पक्षहरूमा आवश्यक निर्देशन दिएको थियो। कार्य सम्पादन सम्झौतामा उल्लेख भएका बुँदाहरू मध्ये प्रतिवादीहरू पक्राउ, पेन्डिङ मुद्दा फर्च्युट, जघन्य प्रकृतिका मुद्दाको अनुसन्धान र फैसला कार्यान्वयनमा छुट्टा छुट्टै समिति गठन गरी सम्पादन भएका क्रियाकलापको अनुगमन समेत गरी आवश्यक निर्देशन दिएको। जिल्ला प्रहरी कार्यालय पाँचथर उत्कृष्ट भएकोमा खुसी व्यक्त गर्दै यसले जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूमा थप हौसला समेत प्राप्त भएको बेहोरा जाहेर गर्दै आगामी दिनमा समेत यसै गरी उच्च मनोबलका साथ कार्य सम्पादन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सर्वोत्कृष्ट हुन सफल भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख कौशल कुमार बुढाथोकीलाई हार्दिक बधाईसहित आगामी दिनमा समेत प्रशंसनीय कार्यको निरन्तरताका लागि शुभकामना व्यक्त गर्नुका साथै प्रशंसा पत्रद्वारा सम्मान गर्नुभएको छ।
साथै उहाँले अन्य जिल्ला प्रहरी कार्यालयहरूबाट सम्पादित कार्यको प्रशंसा गर्नुहुँदै आगामी आर्थिक वर्षमा समेत कार्य सम्पादन सम्झौता अनुसार आफ्नो लक्ष्य पूरा गर्न गम्भीरतापूर्वक लागि पर्न तथा थप रचनात्मक कार्यहरूका साथ आम नागरिकहरूको सेवामा तल्लीन रही जनचाहना बमोजिमको प्रहरी सेवा प्रदान गर्न 14वटै जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो। कोशी प्रदेश प्रहरीले भन्सार छली तथा चोरी तस्करी नियन्त्रणमा विशेष सक्रियताका साथ प्रहरी परिचालन गरेको कारण आर्थिक वर्ष 2081-82 मा 20 करोड 42 लाख भन्दा बढीको भन्सार छलीको सामग्री बरामद गरेको छ। विशेष गरी खुल्ला सिमाना भएको कारण हुने चोरी तस्करीका घटनाहरू नियन्त्रण गर्न सीमा क्षेत्र तथा आसपासका नाकाहरूमा चेकजाँचमा कडाई तथा सुरक्षा व्यवस्था मजबुत बनाएको कारण जिल्ला प्रहरी कार्यालय झापाले भन्सार छलीका सामग्री बरामद गरी 7 करोड 3 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ भने मोरङले 5 करोड 56 लाख भन्दा बढी, सुनसरीले 4 करोड 23 लाख भन्दा बढी, ताप्लेजुङले 1 करोड 4 लाख भन्दा बढी, उदयपुरले 96 लाख भन्दा बढी, इलामले 70 लाख भन्दा बढीको भन्सार छली तथा चोरी निकासीको सामग्रीहरू बरामद गरी राजस्व सङ्कलन गरेको छ। प्रदेशका अन्य विभिन्न जिल्लाहरूबाट समेत भन्सार छली गरी हुने अवैध सामानको ओसार पसार नियन्त्रण गर्न कडाइका साथ प्रहरी परिचालन हुँदा आर्थिक वर्ष 2081-82 मा 20 करोड 42 लाख भन्दा बढी राजस्व सङ्कलन तथा ओसार पसारमा प्रयोग गरिएका 89वटा सवारी साधन र संलग्न 85वटा व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगर भन्सार छली तथा चोरी तस्करी नियन्त्रण गर्न र चोरी तस्करीमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन चेकजाँचमा कडाई, प्रविधिको प्रयोग र निगरानी सहित सक्रिय रूपमा काम गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा व्यवस्था प्रभावकारी बनाउन तथा कानुन कार्यान्वयन गर्दै आम नागरिकमा प्रभावकारी प्रहरी सेवा प्रदान गर्न सक्षम र सबल रहँदै आइरहेको छ। समाजमा चेतनाको कमीबाट हुने अपराध तथा घटना दुर्घटनालाई न्यूनीकरण गर्न आर्थिक वर्ष 2081-82 मा 48,379 पटक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदा 8,54,000 भन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका छन्। कोशी प्रदेश प्रहरी समुदाय र प्रहरी बीचको सम्बन्धलाई मजबुत बनाई ग्रामीण तथा दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकहरूमा सुरक्षा चेतना, कानुनी ज्ञान दिलाई अपराधमुक्त समाज निर्माणको निम्ति सक्रियताका साथ निरन्तर रूपमा परिचालित छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय पालिका, विभिन्न सङ्घ संस्था, विद्यालयहरूसँगको समन्वय र सहकार्यमा महिला हिंसा न्यूनीकरण, लागुऔषध विरुद्ध जनचेतना, ट्राफिक नियम तथा सडक सुरक्षा, साइबर अपराध, विद्युतीय अपराध, आत्महत्या न्यूनीकरण, मानव बेचबिखन तथा ओसार पसार, घरेलु हिंसा, लैङ्गिक हिंसा, जातीय छुवाछुत, बहुविवाह, बालविवाह, बालबालिका उप गरिने शारीरिक तथा मानसिक यातना, प्राकृतिक प्रकोप लगायत विभिन्न विषयहरूमा जनचेतना फैल्याउनुको साथै कानुनी प्रावधानको बारेमा समेत जानकारी गराउँदै आइरहेको छ। कोशी प्रदेशमा ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्न विभिन्न सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्यमा ट्राफिक प्रहरीले आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशका विभिन्न स्थानमा 26,293 पटक ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 6,16,000 भन्दा बढी सवारी चालक, आम सडक प्रयोगकर्ता तथा विद्यार्थीहरू लाभान्वित भएका छन्। हालसम्मको तथ्याङ्कलाई हेर्ने हो भने सवारी दुर्घटना हुनमा चालकको लापरवाही नै मुख्य कारण रहेको पाइन्छ। यसरी लापरवाहीपूर्वक सवारी साधन चलाउँदा र लापरवाहीपूर्वक सडक प्रयोग गर्दा आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशमा 418 जनाको ज्यान गएको छ भने 711 जना गम्भीर र 8,530 जना सामान्य घाइते भएका छन्। ट्राफिक नियम आफ्नै लागि हो। ट्राफिक नियमको पालनाले सवारी चालक, सडक प्रयोगकर्ता, सवारी साधनमा सवार सबै यात्रु सुरक्षित हुन्छन्। सबैको सुरक्षित यात्राको लागि ट्राफिक प्रहरी सदैव सडकमै हुन्छ। ट्राफिक प्रहरीले निरन्तर रूपमा चालक, सहचालक, सडक प्रयोगकर्ता, विद्यार्थी, अभिभावक लगायत सबैमा ट्राफिक नियमको बारेमा प्रशिक्षण प्रदान गर्दै आइरहेको छ।
यसरी ट्राफिक नियमको बारेमा जानकार हुँदाहुँदै पनि लापरवाहीपूर्वक सवारी साधन चलाई ट्राफिक नियम उल्लङ्घन गर्ने 2,13,695वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारवाही गरी 16,29,71,551 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरी एक्लैको प्रयास भने अपुग्ने हुन्छ। सवारी चालक तथा सडक प्रयोगकर्ता सबैले ट्राफिक नियमको पालना गरेमा सवारी दुर्घटना न्यूनीकरण अवश्य हुन्छ। अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा व्यवस्था प्रभावकारी बनाउन तथा कानुन कार्यान्वयन गर्दै आम नागरिकमा प्रभावकारी प्रहरी सेवा प्रदान गर्न सक्षम र सबल रहँदै आइरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले आर्थिक वर्ष 2081-82 मा 53,07,78,000 भन्दा बढी राजस्व सङ्कलन गरेको छ। जसअन्तर्गत भन्सार चोरी निकासी पैठारीतर्फ 20,04,20,514 रुपैयाँ, प्राकृतिक सम्पदा तथा नदीजन्य पदार्थ दोहनतर्फ 23,73,078 रुपैयाँ, फैसला कार्यान्वयनतर्फ 15,01,20,204 रुपैयाँ, काठ बरामदतर्फ 39,08,018 रुपैयाँ, अवैध रकम बरामद 51,81,309 रुपैयाँ, हुन्डी कारोबारतर्फ 58,03,902 रुपैयाँ र ट्राफिक कारवाहीतर्फबाट 16,29,71,551 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अब अपराध समाचार। झापाको भद्रपुर नगरपालिका 5 स्थितबाट 2 राउन्ड गोली प्रहार गरी लागु औषध ओसार पसारमा संलग्न भारतीय नागरिक भारत किशनगञ्जका 36 वर्षीय मोहम्मद इस्लामलाई 107 ग्राम 100 मिलिग्राम ब्राउन सुगर सहित प्रहरीले पक्राउ गरेको छ। साउन 10 गते दिउँसो लागु औषधको कारोबार तथा ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले इस्लामलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीलाई नै आक्रमण गरेर भाग्न खोजे पश्चात प्रहरीले पिस्तोलबाट 2 राउन्ड गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। खुट्टामा गोली लागि घाइते भएका उनको प्रहरीको निगरानीमा उपचार भइरहेको छ। यसैगरी साउन 11 गते इलाका प्रहरी कार्यालय धरानले धरान 15 स्थित रहेको ट्याटु हाउसबाट प्रतिबन्धित औषधि 2073 चक्की र ब्राउन सुगर 680 मिलिग्राम सहित सञ्चालक 37 वर्षीय योजन राई सहित संलग्न 7 जनालाई पक्राउ गरेको छ भने इलाका प्रहरी कार्यालय महेन्द्रनगरले बराह क्षेत्र नगरपालिका 1 का 50 वर्षीय राजु शर्मा र 32 वर्षीय रिता शर्मालाई ट्रामाडोल 2100 क्याप्सुल र स्पास्मो प्रोक्सिबन 540 ट्याब्लेट सहित नियन्त्रणमा लिएको छ। यसैगरी विशेष सूचनाको आधारमा साउन 13 गते मोरङको इलाका प्रहरी कार्यालय केराबारी र लागौषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले केराबारी गाउँपालिका 7 स्थित मुगु मेडिकलबाट प्रतिबन्धित लागु औषध डिकोलिक 4500 ट्याब्लेट र ट्रामाडोल 4500 ट्याब्लेट बरामद भएसँगै मेडिकल सञ्चालक बेलबारी नगरपालिका 8 का 28 वर्षीय मनिष कुँवरलाई पक्राउ गरेको छ। लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ प्रभावकारी रूपमा प्रहरी परिचालन हुँदा यो साता लागु औषध बेचबिखन तथा ओसार पसारमा संलग्न 39 जनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
सुन्नुहोस् न भने, छोरी त घरमा छैन।
के?
छोरी घरमा छैन भने।
छोरी घरमा छैन? के भइरहेको छ यो घरमा? कहाँ गयो त? त्यहाँ कोठामा वरिपरि सबैतिर हेरे हो?
खोजिसकेँ, कतै छैन।
अनि छोरो कहाँ छ नि?
सुतिर होला नि कोठामा।
तिमी उसको साथीभाइलाई फोन गरेर बुझ्दै गर, म प्रहरीलाई खबर गर्छु।
प्रहरीलाई?
हो, प्रहरीलाई। यस्तो भएपछि तुरुन्तै प्रहरीलाई खबर गर्नुपर्छ क्या। म तुरुन्तै प्रहरी कार्यालयमा खबर गरेर आउँछु है। ल।
सर, यो मेरो छोरी प्रजिता।
हजुर।
बिहानदेखि सम्पर्क छैन, हराइरहेकी छिन्। आफन्त इष्टमित्र यता त्यता सबैतिर बुझ्यो, कहीँ पनि भेटिएन।
तपाईँलाई त्यस्तो कोही माथि शङ्का छ?
शङ्का त
ए केटा हो मामु, यसले मलाई पहिला ललाइ भगाइ गरेर जे भन्यो त्यही मान्न लगायो। अहिले आएर मलाई धोका दियो मामु।
हे भगवान, यस्तो कुरा पहिल्यै भन्नु पर्दैन। अब के गर्ने होला?
ठिक त्यही हो सर, जसरी हुन्छ छोरीलाई खोजिदिनु पर्छ सर।
तपाईँ चिन्ता नलिनुहोस्। तपाईँले दिनुभएको जानकारीको आधारमा डिभाइस ट्र्याक गर्दै हामी खोजी कार्य अगाडि बढाउँछौँ। ढुक्क हुनुहोस्।
सर, म छोरीको बाउको नाताले तपाईँलाई एउटा बिन्ती गर्छु, जसरी हुन्छ मेरो छोरीलाई सुरक्षित रूपमा घर फर्काइदिनुहोस्। मेरो छोरीलाई केही नहोस्।
हामी तपाईँको छोरीको सुरक्षित उद्धार गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। यो त नेपाल प्रहरीको कर्तव्य पनि हो।
हेलो,
सुन्नुहोस् न, छोरा पनि छैन नि घरमा।
के भन्छ? फोन राख।
के भयो? किन आत्तिनु भएको तपाईँ?
सर, अहिले त छोरा पनि घरमा छैन रे, हेर्नु न, अब के गर्ने?
यहाँ घुम्न आएको कस्तो मजा आयो है, धेरै घुम्न। यहाँ हेर्नु त, ती केटाहरूले त लागु पदार्थ सेवन गरे जस्तो छ। त्यहाँ हेर्नु त।
हो त है, अब के गर्ने भाइ?
अब के गर्ने नि दाइ, हाम्रो कर्तव्य भनेको प्रहरीलाई खबर गर्ने हो।
हो हो नि त भाइ।
Hello police.
ल भाइहरू जाउँ त। ल हिँड्नुहोस्, हिँड्नुहोस्।
बहिनी, अब तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँको फोटो र भिडियो दुरुपयोग गर्ने केटालाई हामीले पक्राउ गरी साइबर क्राइममा मुद्दा दर्ता गरिसकेका छौँ। तपाईँ ढुक्क हुनुहोस्। अब उसलाई कानुन बमोजिम कारबाही हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
धन्यवाद हजुरहरूलाई। अब म फेरि घर जान चाहन्छु। म फेरि मेरो आमा बुवाको काखमा फर्कन चाहन्छु।
हामीले तपाईँको परिवारलाई खबर गरिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ।
बहिनी हिँड्नुहोस् जाउँ।
अब तिमी सुध्रिनको लागि यस सुधार केन्द्रमा आएको छौ। अब तिमीले नयाँ जीवन सुरुवात गर्नुपर्छ। यो अन्त होइन बाबु, सुरुवात हो। तिमी आफैसँग सम्झौता गर अनि आफूलाई एक्टर र अनुशासनलाई डाइरेक्टर सम्झिनु पर्दछ। तिम्रो जीवन अवश्य फेरिनेछ।
हस्।
बाबु,
बुवा, मम्मी, कतिपटक त म मर्न खोजेँ। मलाई म फेरि बाँच्छु भन्ने थाहा थिएन। तर अब म सङ्घर्ष गर्छु, आफूलाई प्रमाणित गर्छु र हजुरहरूले गर्व गर्न लायकको छोरा बन्नेछु।
हामीलाई तिमीप्रति पूर्ण विश्वास छ बाबु।
तिमी निश्चित नै फेरिन्छौ, ढुक्क हो बाबु।
म अब नसारहित जीवन बिताउने प्रण गर्दछु। आइन्दादेखि यस्ता नसाजन्य पदार्थ कहिले पनि सेवन गर्ने छैन।
बधाई छ प्रदीप, तपाईँलाई यस आसरा सुधार केन्द्रबाट पोजिटिभ डिस्चार्ज भएर जानुहुँदैछ। तपाईँको आगामी जीवन नसारहित बितोस्।
नमस्कार। आज हामी एउटा यस्तो युवा व्यक्तित्वलाई बोलाउन गइरहेका छौँ जसको जीवनले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। कुनै समय थियो जब उनी लागौषधको जालोमा फसी अन्धकारमा हराइरहेका थिए, तर त्यही अन्धकारबाट उज्यालोतर्फ फर्किन सकिन्छ भन्ने उदाहरण बनेका छन्। उनी आफ्नो पढाइमा फेरि फर्किसकेका छन् अनि समाजले पनि उनलाई उच्च सम्मान साथ हेर्न थालेको छ। त्यसैगरी यस वर्षको अन्तिम परीक्षामा प्रथम स्थान समेत हासिल गर्न सफल भएका छन्। हामी जोरदार तालीका साथ आफ्नो जीवनलाई पुनः आरम्भ गर्न सफल यस स्कुलका जेहेन्दार विद्यार्थी प्रदीप काफ्लेलाई स्वागत गरौँ।
सम्पूर्णमा धन्यवाद। आज म यो ठाउँमा उभिन सकेको छु भने त्यो मेरो परिवारको माया, प्रहरीको साथ र आफ्नो पश्चातापको कारण छु। मैले गल्ती गरेँ, बाटो बिराएँ, तर समाज र प्रहरीको तिरस्कार होइन, माया पाएँ। त्यसैले ममा बाँच्ने एउटा हिम्मत पलाएको छ। हस्, धन्यवाद।
त्यसैगरी आफ्ना केही भनाइहरू राखिदिनको निम्ति प्रदीप काफ्लेको बहिनी प्रजिता काफ्लेलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। विगत केही समयदेखि म पनि सामाजिक सञ्जालको भ्रममा परेको थिएँ, तर सही समयमा प्रहरी सरहरू आएर मलाई त्यो गलत बाटोबाट मुक्त गराइदिनु भयो। आज आएर म पनि शिक्षिका बन्ने सपना देख्न थालेकी छु। धन्यवाद। दाई, हाम्रो परिवार फेरि पुरा भयो। अब फेरि हाम्रो घर हाँसो र खुसीले भरिनेछ।
तपाईँहरू सबैको माया बिना यो सबै सम्भव थिएन। धन्य भगवान्, मैले तपाईँहरू जस्तो आमा बुवा पाएँ।
ठिक छ बाबु, मान्छे भएपछि गल्ती हुन्छ, गल्तीबाट सिक्ने हो होइन। गल्ती गर्नुभन्दा मैले गल्ती गरेँ भनेर प्रायश्चित गर्नु धेरै ठुलो कुरा हो।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।